ओम शान्ति। प्रत्येक मानव आत्माहरू आफ्नो जीवनमा खुस रहन चाहन्छन् र हरेक व्यक्ति आफ्नो क्षेत्रमा सफल हुन पनि चाहन्छ, चाहे त्यो जुनसुकै क्षेत्र होस्, सामाजिक क्षेत्र होस् या राजनीतिक क्षेत्र होस्, पारिवारिक क्षेत्र या कोही व्यापारी होस् या कर्मचारी या कृषक होस् या एउटा सामान्य जीवन बिताउनेवाला एउटा सामान्य व्यक्ति नै किन नहोस्, उसले आफ्नो जीवनमा जुन लक्ष्य लिएर अगाडि बढेको छ, यस लक्ष्यमा सफलता प्राप्त गर्न हरेक व्यक्ति चाहन्छ। र सफलता प्राप्त गर्ने मार्गमा कई प्रकारका व्यवधानहरू, बाधाहरू पनि व्यक्तिले महसुस गरिरहेको हुन्छ र यिनै परिस्थितिहरूसँग जुझ्दै अगाडि बढ्ने क्रममा व्यक्ति कहिलेकाहीँ निराश हुन्छ, थाक्छ। उसको मनमा कैयौँ यस्ता खालका विचारहरू जसले उसको आन्तरिक शक्तिलाई क्षीण गर्ने गर्दछन्। कहाँसम्म जाने, कसरी चल्ने, यसरी नै कहिलेसम्म अगाडि बढ्न सकिन्छ र भन्ने खालका एउटा हीनता बोधवाला विचारहरू उसको मनमा आउन पनि सक्छन्। र यसरी नै कहिलेकाहीँ जीवनमा हीनता बोध हुँदा हुँदा व्यक्ति जब एकदमै दुखी हुन्छ, असफल हुन्छ, तब उसको मनमा एक प्रकारको स्ट्रेस अथवा टेन्सन क्रिएट हुन जान्छ, जो आजको समाजको एउटा चर्चित विषय, हरेकको मन मस्तिष्कमा, हरेकको मुखबाट यो शब्द हामी सुन्ने गर्छौँ कि मलाई तनाव छ, म स्ट्रेसमा छु। सानो बच्चादेखि लिएर वृद्ध अवस्थासम्म प्रत्येक व्यक्तिको मुखमा यो टेन्सन भन्ने शब्द हामीले धेरै भन्दा धेरै प्रयोग गरेको पाउँछौँ। तर यथार्थमा यस ईश्वरीय विश्वविद्यालयमा दिने ईश्वरीय ज्ञान, सहज राजयोग, दिव्य गुणको धारणा र ईश्वरीय सेवा, यी चारवटा विषय छन्, जुन विषयहरूमध्ये प्रमुख विषय भनेको राजयोग छ। राजयोगको अभ्यासबाट व्यक्ति सकारात्मक बन्न सक्छ र आफ्नो मनको जुन दिशालाई सकारात्मकता प्रदान गर्न सक्छ। र सम्पूर्णमा हामी यो पनि एउटा आह्वान गर्दछौँ कि यदि हामी जीवनमा सफल हुन चाहन्छौँ भने तीनवटा कुरा हामीले सधैँभरि याद राख्नुपर्छ। सबभन्दा पहिला त मैले जुन कार्य गर्न गइरहेको छु त्यस कार्यको प्रति आफूमा विश्वास, म सक्छु, ममा त्यो क्षमता छ, अथवा यो क्षमता भएको कारणले नै ईश्वरले अथवा प्रकृतिले अथवा समाजले मलाई यो जिम्मेवारी दिएको छ, म यसमा योग्य छु, म अवश्य सक्छु। त यस्तो खालको एउटा हिम्मत, एउटा आत्मविश्वास स्वयंको मनमा जब हामी जागृत गर्छौँ, क्रिएट गर्छौँ, तब यो सफलताको एउटा पहिलो सिँढी हो। कुनै पनि कार्य गर्नको लागि हामी अग्रसर त हुन्छौँ, तर के हुन्छ, कस्तो हुन्छ, सकिन्छ कि सकिँदैन, समाजले के भन्छन्, परिवारले के भन्छन्, धनले अथवा समयले साथ मलाई दिन्छ कि दिन्न, यस्ता प्रकारका शङ्काजनक विचारहरू हाम्रो मनमा आउँछन् भने यो नै हाम्रो सफलताको मार्गमा एउटा रोडा बन्न जान्छन्। तसर्थ जीवनमा सफलता प्राप्त गर्नको लागि पहिलो स्टेप्स अथवा पहिलो सिँढी भनेको हो स्वयंप्रति विश्वास, म गर्न सक्छु, अथवा स्वयंप्रति एउटा सकारात्मकता। भनिन्छ जो सकारात्मक व्यक्ति हुन्छ उसले हरेक समस्याहरूमा अवसर देखिरहेको हुन्छ। मानव जीवन हो र मानव जीवनमा हामी कुनै पनि कर्म गर्नको लागि कुनै लक्ष्य लिएर अगाडि बढ्छौँ भने त्यसमा असफलता अथवा व्यवधान, परिस्थितिहरू त आउँछन् नै। बिना परिस्थितिको, बिना सङ्घर्षको जीवन नै के हो र? जीवन छ त सङ्घर्ष त गर्नुपर्छ नै। तर त्यो सङ्घर्ष गर्ने क्रममा ती समस्याहरूसित जुझ्दै अगाडि बढ्ने क्रममा सकारात्मक दृष्टिकोण भएको व्यक्तिले ती समस्याहरूमा आफूलाई एउटा अगाडि बढ्ने सिँढी देख्दछ, त्यसलाई एउटा अवसर देख्दछ। तर जो व्यक्ति नकारात्मक विचारधारावाला हुन्छ, नकारात्मक दृष्टिकोण राख्ने व्यक्ति हुन्छ, उसले ती अवसरहरूमा मान्छेलाई जीवनमा अगाडि बढ्नको लागि कैयौँ अवसरहरू मिलेका हुन्छन्, तर ती अवसरहरूमा उसले समस्या देख्छ। यस्तो गर्यो भने यस्तो हुन सक्छ, यस्तो गर्यो भने यस्तो हुन सक्छ, यस्ता खालका शङ्कास्पद विचारहरू आफ्नो मनमा रचना गरेर ती अवसरहरूमा पनि उसले समस्या क्रिएट गर्छ। त्यसैले ऊ जीवनमा जस्ताको तस्तै भएर रहन्छ अथवा उसले कहिले पनि सफलताको रसको अनुभूति गर्न सक्दैन। त्यसैले सर्वप्रथम हामी जीवनमा यदि सफल हुन चाहन्छौँ भने व्यर्थ र संशयात्मक सङ्कल्पदेखि मुक्त बनौँ र स्वयंको स्वयंप्रति विश्वास गरौँ। दोस्रो सिँढी हो आफ्नो लक्ष्य अथवा आफ्नो कर्मको प्रति विश्वास। यो जो कर्म गर्न म गइरहेको छु, यस कर्मले मलाई अवश्य पनि सफलता दिलाउँछ। यस कर्मबाट मेरो चौतर्फी विकास सम्भव छ, मेरो सर्वाङ्गीण विकास सम्भव छ। यसले मलाई अवश्य पनि लक्ष्यसम्म पुर्याउँछ अथवा यसबाट मलाई पूर्ण आफ्नो जीवनमा खुसी, सन्तुष्टि, आनन्द मिल्छ। कर्मप्रति विश्वास अथवा जुन कर्म म गर्न गइरहेको छु त्यो कर्म कतिसम्म उचित छ र कति अनुचित छ भन्ने कुराको सही निर्णय गरेर त्यस कर्मप्रति विश्वास गर्दै अगाडि बढ्नु, अग्रसर हुनु त स्वयंप्रति विश्वासको साथसाथै कर्मप्रति पनि विश्वास हुनुपर्दछ। तब त्यो कर्मले हामीलाई साथ दिन्छ र त्यसको रिजल्ट अथवा त्यसको परिणाम हाम्रो अगाडि सकारात्मक बनेर आउँदछ। र यसै गरी तेस्रो सिँढी छ सफलताको, परमात्माप्रति, ईश्वरप्रति विश्वास। आज संसारमा कतिपय यस्ता मानिसहरू छन् जसले स्वयंप्रति पनि विश्वास गर्दछन् र कर्म नै प्रधान हो, कर्म गर्नुपर्छ, कर्मले नै व्यक्तिलाई अगाडि बढाउँछ भनेर कर्मप्रति विश्वास गर्दै अगाडि बढ्ने व्यक्तिहरू पनि हामीले प्रशस्त मात्रामा समाजमा पाउँछौँ। तर ईश्वरको प्रति, परमात्माप्रति विश्वास गरेर अगाडि बढ्ने व्यक्तिहरूको सङ्ख्या आज संसारमा एकदमै कम छ। हुन त हामी भगवानले दिएको पनि भन्छौँ र भगवानको नै यो संसार हो पनि हामी भन्छौँ। सफलता र असफलता उपरवालाको हातमा छ भनेर पनि हामी भन्छौँ। तर कर्म गर्ने क्रममा कतिसम्म हामी ईश्वरको प्रति विश्वास राखेर अगाडि बढ्दछौँ। विश्वासको अर्थ यहाँ अन्धविश्वास होइन कि कर्म नै नगर्ने, जे गर्छ भगवानले गर्नुहुन्छ, जे मिल्छ भाग्य अनुसार नै मिल्छ भनेर कर्म नै नगर्ने भन्न खोजेको होइन। आफ्नो भाग्यप्रति, कर्मप्रति, स्वयंप्रति विश्वासको साथसाथ ईश्वरप्रति विश्वासले हामीलाई के फाइदा दिन्छ भन्दा, किन कर्म गर्ने क्रममा परिस्थितिहरू त आउँछन् नै, चोट पनि लाग्छ। हामीलाई समाजबाट, सम्बन्धीहरूबाट र हामीलाई अन्य कुनै क्षेत्रबाट धोका मिल्न सक्छ। हामीले एकदमै विश्वास गरेका व्यक्तिहरूले हाम्रो साथ छोडिदिन सक्छन्। त्यो अवस्थामा हामी के गर्ने त? त्यति बेला जब परमात्माप्रतिको विश्वास यदि हाम्रो मनमा छ भने परमात्माप्रतिको विश्वासले त्यो परिस्थितिको क्षणमा, दुःखको क्षणमा, पीडाको क्षणमा र चोट लागेको क्षणमा मलहमको काम, एउटा औषधिको काम गर्दछ परमात्माप्रतिको विश्वासले। त्यसैले हामी यी तीनवटा कुरालाई जीवनमा अपनाउँदै, यी तीनवटा कुरालाई आफ्नो जीवनको एउटा अभिन्न साथी अथवा अभिन्न अङ्ग बनाएर आफ्नो क्षेत्रमा अगाडि बढ्छौँ भने अवश्य पनि हामी सफल हुन्छौँ। परमात्मा भनेको त्यो ऊर्जा हो जसको स्मृतिबाट हाम्रो हरेक कार्य सफल हुन्छ। परमात्मा भनेको त्यो शक्ति हो जसको स्मृति नै एउटा सकारात्मक र सक्षम बिउको काम गरिरहेको हुन्छ। जब बिउ शक्तिशाली छ, स्मृति शक्तिशाली छ भने कृति अर्थात् हाम्रो कर्म पनि शक्तिशाली हुन्छ र कर्मरूपी वृक्ष यदि शक्तिशाली छ भने जीवनमा परिणाम रूपी जुन फल हाम्रो अगाडि आउँछ ती फल पनि अवश्य सुखदायी, मिठा र रसिला हुने गर्छन्। तसर्थ जीवनमा सफलता प्राप्त गर्नको लागि यी तीनवटा कुरा हामीले सधैँ याद राखौँ। स्वयंप्रति विश्वास, कर्मप्रति विश्वास र हामी सबैको पिता परमात्मा जसकोसँग हाम्रो अनादि नाता छ, अनादि सम्बन्ध छ, उस परमात्माप्रति पनि विश्वास। परमात्मा भन्नुहुन्छ, बच्चे जे हुन्छ राम्रो हुन्छ। हिजो जे भयो त्यो पनि राम्रो भयो र आज जे भइरहेको छ त्यो पनि राम्रो भइरहेको छ र भोलि जे हुनेवाला छ त्यो पनि अवश्य राम्रो हुन्छ। राम्रो हुन्छ, अवश्य राम्रो हुन्छ, यो एउटा निश्चित छ। र यही हामीले आफ्नो मनमा धारणा अथवा मान्यता बनाएर हामी चल्छौँ भने अवश्य पनि हामी सफल हुन्छौँ नै। किनकि सफलताको बीजारोपण हामीले आफ्नो मन मस्तिष्कमा पहिल्यै गरिदिइसक्यौँ भने हामी असफल हुने त्यहाँ प्रश्न नै हुँदैन। त्यही भएर हरेक कर्मको बिउ भनेको विचार हो। परमात्मा भन्नुहुन्छ विचार शक्तिशाली गर र त्यहाँ फल पनि अवश्य शक्तिशाली लाग्नेछ। परमात्मा पिता मेरो साथ हुनुहुन्छ, रक्षक हुनुहुन्छ। परमात्मा मेरो सर्वोच्च शिक्षक हुनुहुन्छ। परमात्माको वरदानी हात मेरो शिरमाथि छ। भगवान परमात्मा हजार भुजाको द्वारा मेरो साथ दिनको लागि, मलाई सहयोग दिनको लागि तत्पर हुनुहुन्छ। र परमात्मा भन्नुहुन्छ, केवल तिमीले एक पाइला मात्रै अगाडि बढाऊ, म तिमीलाई हजार पाइला मद्दत गर्नेछु। र त्यसैले जे हुन्छ त्यसको रिजल्ट परमात्मामाथि छोडिदिएर उसमाथि विश्वास गर्दै उपरवाला परमात्मामाथि हामीले छोडिदिन्छौँ र हामी एकदमै आफूलाई ट्रस्टी अथवा निमित्त बनेर कुनै पनि कार्य हामीले जीवनमा गरिरहेका छौँ भने त्यसमा हामी अवश्य सफल हुन्छौँ। यही जीवनको सफलताको आधार हो। तसर्थ यी तीनवटा कुरालाई जीवनमा अपनाऊ र जीवनलाई सुखी बनाऊ। ओम शान्ति।